चाहिँ बाइकमा होइन, टेम्पूमा पुरै हामी चाहिँ 10-15 जना छौँ नि त। सो त्यही भएर टेम्पूमा टेम्पो रिजर्भ गरेर जाँदैछौँ। रासाताल माछा मार्नु पनि र यसो हेर्नु पनि साथीहरू है, सबजना एभ्री वान।
ए मार्ने चाहिँ म ऊ एउटा ऊ किन्छु, मलाई बमिट आउने को देखाएको थियो बिचमा बसेको त।
त्यो बोमेट आउने
आहा ल चढियो साथी हो।
बिचमा बस्दाखेरि अनि आउनु दिँदैन त नि।
मलाई आउँदैन बिचमा पनि।
होइन, टेम्पूमा चढ्दा पनि बमिट आउँछ।
बोमेट आउने मान्छे त झन् गाडीमा त।
गिलो गिलो आउँदैछ।
आज चाहिँ साथीहरू टेम्पूको यात्रा रासातालसम्मको लागि। सो भिडियो त्यही हुनेछ आज कत्रो कत्रो माछा मारिन्छ। ए चारो पनि देखाइदिनु हो साथीहरूलाई, चारो रासाताल लागेको चारो हामीले ट्याक्क लगाएर होला। र आज माछा कत्रो कत्रो मारिन्छ त्यो पनि हेर्नु होला है। हामी आइपुग्यो हरियाली साथीहरू,
ऊ पर हेलिकप्टर खोइ कहाँ गएछ त?
त्यो खिचको
हरियालीदेखि उता जानुपर्छ।
हेलिकप्टरमा त बस्ने ठाउँमा पो बनाएछ।
हरियाली आइपुग्यो हामी साथीहरू, हरियालीदेखि उधौँदै जानुपर्ने हुन्छ हामी चाहिँ।
अगाडि अगाडि त्यो
पुरै यहाँ खेल्दै रहेछ फुटबल, राम्रो। यो चोकमा चाहिँ आइपुग्यो रासाताल। यहाँदेखि चाहिँ कता हो भन्ने कुरो हो। अनि हामी चाहिँ अल्मलिएर यहाँनिर बसिरहेको छौँ है सबैजना। टेम्पोवालाहरू पनि होला।
म आन्टीलाई ऊ आन्टीलाई सोध्नु न, आउनु त सोधौँ।
मान्छे भयो भने सोध्नु,
आन्टी, आन्टी,
हल्ला गर है एउटा बाउला जस्तो हो।
आन्टी, रासाताल कताबाट जान्छ? यता? हजुर।
हामी चाहिँ अब रासाताल आउनु लागिसक्यो साथी, आइसक्यो भन्दा पनि हुन्छ।
अँ त्यही त, जति हामी यही भनेको तपाईँलाई रासाताल
ताल मात्रै जानु बाँकी छ साथीहरू।
यता राख्नु, कता राख्नु?
मिल्दैन ठुलो बाबु, यहाँ पार्किङ गर्नु पर भन्नु, त्यहाँ पर
अब ठुलीहरूले कहाँ मिलाउँछ है ती राख्नु।
हेर तिमी
यहाँ राख्दा मिल्छ?
उयो भित्तामा राख्नुपर्छ ठुलो बाबा, बाटोमा हुँदैन। हो यता राख्नुपर्छ, हो यतातिर राख्नु, हो त्यतातिर राख्नु, हो त्यतैतिर।
ल अब चाहिँ हामीहरू आत्तिएर साथीहरू,
यस, हट्नु हट्नु हट्नु, म त गएको।
टेम्पै बोकेर छ त बिहान त।
आत्तिएर गाँठे साथीहरू। औ ल यस्तो रहेछ यहाँको स्थिति अझै साथीहरू, टक्क लगाएर दर्शकबिनहरू। हामी उहीँ आइसक्यो अहिले चाहिँ रासातालमा। अनि बुद्धको एउटा मूर्ति पनि रहेछ यहाँनिर।
के साह्रो गर्मी कुद्यो त केटाकेटी।
गयो केटाकेटी त आकाश पाताल छोडेर नो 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 ए रे हल्ला गर्छ पल्लो पारी पुगेर
कस्तो मिठो बास्ना आउँछ यो सल्लाहको चाहिँ।
सल्लाह
अहिले हल्ला मात्रै तिमीहरू नगर है।
जाने पार्कमा उहाँ हो पार्क,
आज खोइ यी
चारो चाहिँ बनाएर ल्याएँ है।
खुलित्तै होला जस्तो छ। खोइ चारो देखाउ त माछाको,
मैले चारो चाहिँ बनाएर ल्याएँ, तर माछा खासै मर्ला जस्तो लागेन मलाई चाहिँ।
खुलित्तै होला जस्तो साथीहरू माछा पनि।
तपाईँहरू मार्नु हुने चाहिँ एउटा चाहिँ निकाल्नै पर्यो।
अब माछा चाहिँ हामी निकाल्नु पर्ने हो साथीहरू, के हुन्छ हेरौँ। खुलित्तै होला जस्तो छ साथीहरू माछा पनि। खोइ कता हो माछा मार्ने ठाउँ पनि छैन, बल्छीहरू पनि छैन। बल्छीहरू कता किन्नु साथीहरू त्यही पनि थाहा छैन साथीहरू। माछा चाहिँ मार्नु आएको छौँ हामीहरू, कि बल्छी लिएर आउनुपर्ने हो कि के हो थाहा छैन है साथीहरू। यहाँ आइज ओइ काली आइज,
मिनालाई त निल्दिन्छ नि।
राते
उषा बिहान।
आइज। साथीहरू खुलित होला जस्तो छ माछा चाहिँ। यतातिर हामी छौँ।
रासाताल ताल चाहिँ यहाँ छ है साथीहरू। खै चाहिँ माछा चाहिँ बाल्सी पनि छैन।
मैले भनेको बेटर भयो भने छैन।
फोन राख है, फुट्छ। ओफ, गर्मी चाहिँ डेन्जर छ साथीहरू रासातालमा।
ऊ यस्तो हुन्छ गर्मी दिनु भयो त्यस्तो हुन्छ हौ।
ओफ,
ऊ त्यस्तो हुन्छ गर्मी भयो भने। बिहान
माछा हेर्न नसकेर फुलित भयो।
न उहाँ बस्नु न त, म उहाँ बस्नु जाऊँ न।
बिचराहरू लौ त गर्मी। अहिले म घन्टी छ पेन्टी मात्रै गएको छ बिचराहरू।
म माछा हेर्छु ल केटाकेटी हो, भित्र बसाएर।
ल भित्र पसाइहाल्नु न। ए पसाइहाल्नु न।
माछा छ त नि।
माछा कसरी आउँछ अरे?
माछा कसरी आउँछ अरे उमा? यता हो, यहाँ माछा अरे क्या?
ऊ त फर्केर भन रहेछ हौ। ऊ फोन आयो।
यहाँ क्या माछा कसरी आउँछ अरे?
गर्दै उम्मा उम्मा गर न।
क्यामेरासँग गरिदेऊ न। उम्मा उम्मा गर्दै आउँछ।
कसरी माछा आउँछ अरे?
गर्दै आउँछ अरे।
ल साथीहरू, रासातालको पुल पनि आयो। ल
टाँगो झारेको जस्तो लागेको छ अरे, टाँगो हेरे।
हिँड हिँड छिटो।
के हो पछि पछि भुस्या।
ए यहाँ त भाषा घुसुकै बल्छी। ओ भो, यहाँ त माछा त
मार्नु भएछ उक्लै।
माछा कत्रो कत्रो परेछ है। दर्शकबिनहरू, हामी चाहिँ अल्छी लागेर यहाँ बसिरहेको छौँ है। गर्मी पनि बहुत रहेछ, त्यही भएर लास्टै अल्छी लागेको साथीहरू, अनि त्यही भएर आयो ज्याक, आइज, बस बस बस, सिट सिट, रन्डा बस भुइँमा, बस बस बस, सिट सिट सिट, रन्डी अलिकति जा, रन्डा हो कि रन्डी हो त।
जिप्रे के गर्छ अहिले चाहिँ?
गर्मी भएर साथीहरू बसिरहेको छौँ हामी चाहिँ। क्यामेरा पानी।
के त खबर?
नमस्कार दाजु।
दर्शन दर्शन नमस्कार, सेवा सेवारो।
हजुर, सन्चै हुनुहुन्छ होला?
सन्चै भन्दा नि म बिरामी भएर नि के गर्नु, दुखी गरिब मान्छे, कामै काम, यहाँ मर्न आँटे सुतिरहेको छु यतै जङ्गलमा।
ए, एउटा कुरा पो भनौँ कि भनेर यसो तपाईँले सम्झेको हजुर। फोन गर, फोन गर त, फोन गर न त।
नेट गयो उतातिर, मेरो ब्यालेन्स ठिकै।
हजुर, सन्चै हुनुहुन्छ?
हजुर सन्चै छु त। के त तपाईँको खबर खाबर? हजुर
अनि हजुरले त चट्टै फोन काटिहाल्नुभयो त।
आफै काटेको हो मैले हो।
एउटा कुरा भनौँ भनेको त चट्टै फोन काटिहाल्नुभयो त।
के हो भन्नुहोस् त, मैले काटेको होइन।
अनि नराम्रो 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 खबर आउँदैछ त अनि हजुर।
कस्तो नराम्रो खबर आउँदैछ? खोइ के गरेको छु र मैले नराम्रो खबर आउँछ?
त्यो माथि अस्ति गएर किन तिमीले त्यो बनाइराखेको?
के बनाइराखेको मैले?
त्यो त अलिक ठिक भएन नि हजुर।
के चाहिँ बनाइराखेँ मैले?
त्यो चाहिँ तिमीले अब जसरी भयो भने जिम्मा लिनु पर्यो।
के?
अब जे भए पनि सम्झिने अनि त्यहाँदेखि आफै जिम्मा लिने।
मलाई त थाहा छैन के पनि, मैले के बिगारेको पनि छैन, थाहा छैन है।
थाहा छैन होइन? तुरुन्त गर्न त्यो मान्छेलाई किन त्यस्तो गरेको, त्यो उसलाई पार्टीहरूलाई?
कसलाई चाहिँ गरेँ मैले त्यस्तो?
तिम्रो नराम्रो खबर आउँदैछ मलाई यहाँनिर गाउँदेखि कल गरे गरे गरेको छ।
दिन्छु है म जाँदा ऊ कुन चाहिँले जाँदा के के गर्छ जाँदा मेरै नाम लिँदाखेरि त काट्छु है म।
त्यहाँ मलाई राम्रोसँग सम्झाउनु भनेर खबर आएको छ।
यहाँ एउटाले गोर्खाको बुढी भेटी हिँड्छ, जाँठा माथि हिँड्छ, कुटा खान्छ, मलाई नै दोष।
अनि त्यो जसरी भयो नि त्यो कुकुर्नीलाई चाहिँ तिमीले भुँडी बगाएको छ अरे, त्यो तुरुन्तकन त्यो छाउरीलाई चाहिँ तिमीले गर्नु पर्यो।
कुन चाहिँ कुकुर्नी हौ? मेरो गेडा पनि जाँठा मैले छु पनि छुइनँ कसरी पनि।
जसरी हुन्छ जे गरे हुन्छ त्यो चाहिँ अब तुरुन्तकन है।
ए भगवान्, के चाहिँ भन्नु खोजेको यार, मैले कसलाई चाहिँ के गरेँ हौ?
भलिबल कति खेल्दैछौ?
भलिबल खेल्नु त धरिँदैछ।
ल साथीहरू, हामी चाहिँ अब राछातालमा घुमिसकेर फर्किँदैछौँ सबैजना है। माछा पनि मारियो टन्नै 10-10 12 केजी जति, तर देखाउनु चाहिँ पाइएन साथीहरू। ए
एउटाको 15 केजी जति माऱ्यो है।
फर्कियो साथीहरू, हामीहरू अब गाडीमा हुर्केर
होइन त्यो शिशिर दिनेश भाइहरू चाहिँ कुन ताल जानुभएछ?
तपाईँहरू जसमा भेना भन्नुहुन्छ यहाँ 350 टिकटै अरे, रातिको त 1000 रुपियाँ अरे।
राति माछा चढ्नु निस्किन्छ जस्तो लाग्छ।
राति माछा धेरै पर्छ नि त।
अरे माछा चढ्नु निस्किन्छ अरे ठुलो बाबा।
राति 1000 रुपियाँ अरे, अनि के भन्छ दिउँसो चाहिँ 350 मात्रै अरे।
नाइटको 1000 दिएको।
घर चाहिँ आइसक्यो हामीहरू साथीहरू, आइपुग्यो। बिमारी भएर यहाँ टाउको दुखेर मन लाग्यो, खुलित्त होला जस्तो छ साला जिन्दगी पनि। ल आज चाहिँ भिडियो यहाँ एन्ड गर्ने हो साथीहरू, बाई।
गाडी घन्टाको खाइदिएको।